राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसद बैठक बहिष्कार गरेका छन्। संसदको पहिलो बैठकको सुरुमै केही कुरा राख्ने भन्दै उठेका रासोपा सांसदहरूलाई सभामुखले बोल्ने समय नदिएपछि उनीहरूले 15 मिनेटका लागि बैठक बहिष्कार गरेका थिए। सभामुखले धेरै पटक बस्नका लागि आग्रह गर्दा पनि नमानेपछि बस्नका लागि आदेश समेत दिनुभएको थियो। त्यसपछि पनि रासोपा सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख देवराज घिमिरेले बैठक अघि बढाउनु भएको थियो। सभामुखले बैठक अघि बढाएपछि विरोध स्वरूप रासोपा सांसदहरूले 15 मिनेटका लागि बैठक बहिष्कार गरेका थिए। 15 मिनेटपछि भने उनीहरू बैठकमा फर्किएका थिए। रासोपाकी सांसद सोभिता गौतमले बैठकमा बोल्न नपाएकाले 15 मिनेट छाडेको बताउनुभयो। त्यसअघि बैठकमा सभामुख घिमिरेले आफूलाई लागेको विषय मात्रै आकस्मिक हुन नसक्ने स्पष्ट पार्नुभएको थियो।
हामीले हाम्रा केही कुरा संसदमा राख्न चाहेका थियौँ। संसदको अधिवेशन आज पहिलोचोटि सुरु हुँदै गर्दाखेरि चाहिँ हाम्रा केही विशेष कुराहरू छन् जो हामी राख्न चाहन्छौँ भनेर सभामुखसँग हामीले समय माग गरेका थियौँ। उहाँले समय हामीलाई दिनु भएन। त्यसको विरोध स्वरूप हामीले 15 मिनट सदन बहिष्कार गर्ने निर्णय गरेर सदनबाट निस्केका थियौँ। 15 मिनट पुरा भयो, अब हामी जान्छौँ साथीहरू, धन्यवाद।
मान्य सदस्यहरू, मैले यहाँहरूको अगाडि नियमित बैठक र अधिवेशनको सुरुवातको फरक के हो यसलाई पनि अलिकति ध्यान आकृष्ट गराउन चाहन्छु। त्यो ध्यान आकृष्ट गराउँदै म हाम्रो नियमावलीको धारा 15 को दफा 15, नियमावलीको दफा 15 को व्यवस्था 1 को तर अघिल्लो बैठक र प्रारम्भ हुन लागेको बैठक बीचको अवधिको कुनै गम्भीर प्रकृतिको घटना वा विषयको सन्दर्भमा सरकारको ध्यान आकर्षण गराउन सदस्यले ढ्यापढ्याप गरी समय माग गरेमा सभामुखले आकस्मिक समय उपलब्ध गराउन सक्नेछ भन्ने कुरालाई आज अघिल्लो सभा र यो सभाको बीचको यो अन्तरलाई बुझेर पनि हामीले समग्रमा राख्नको लागि व्यवस्था गरेको कुराहरूप्रति म ध्यान आकर्षण गराउँछु। त्यसै गरेर हाम्रो यो नियमावलीको दफा नियमको दफा 20 को घमा सभामुखले समय दिएपछि मात्र बोल्नुपर्ने भन्ने यो घ नम्बर 20 को घ प्रति म मान्य सदस्यहरूको ध्यान आकृष्ट गराउँछु र मैले धेरै लामो यसमा भनिरहनु पर्ने छैन भन्ने म यहाँहरूलाई राख्दै 21 को खमा सभामुखले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक सभामुखको आचरणको आलोचना गर्न नहुने भन्ने कुराप्रति पनि मान्य सदस्यहरूलाई ध्यान आकृष्ट गराउँछु र यति गरिसकेपछि मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर विषय सूची अन्तर्गत आफ्ना विषयहरू राख्ने तयारी मानसिकतामा साथ बसेर अगाडि जाँदा अझ राम्रो हुने कुराहरूलाई समेत राख्दै आसन ग्रहण गर्न र सभालाई सञ्चालन गर्नको लागि सहयोग गर्न अनुरोध गर्दै बस्नको लागि आदेश गर्दछु।